साहित्य बगानमा तपाईहरुलाई स्वागत छ। नमस्ते, म अशोक शर्मा। यस च्यानलका कन्टेन्टहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै यस्तै नयाँ नयाँ स्टोरीको लागि नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। तपाईहरुको कमेन्ट, लाइक र सेयरले थप नयाँ कन्टेन्ट बनाउन ऊर्जा मिल्नेछ। यति भन्दै अब लागौं कथातर्फ। कथाको शीर्षक लुजर। ओइ लुजर, कसैले बोलाएको सुन्छु, यताउता हेर्छु, कतै कोही देख्दिनँ अनि झस्स झस्केर आफैलाई निहाल्छु। अहो, म त एक्लै छु, मलाई सुनिदिने को नै छ र? मनको कतै कुनाबाट गुन्जिएको आवाज थियो, ओइ लुजर। यो उसको कथा हो। कथा या भनौँ व्यथा, कसैलाई चाख लाग्न पनि सक्छ। धेरै भएको छैन उसँग कुरा हुन थालेको, त्यस्तै 2 हप्ता भयो कि। हामी कसरी जोडिएका थियौँ त्यो कुरा अहिलेलाई थाती राखौँ। फोनमा आफ्ना कुराहरू सुनाएको थियो। फोन भन्नाले सोसल मिडियाको कुनै माध्यममा। भन्दै थियो, अशोक दाई, यो जिन्दगी पनि के हो के हो यार, वाक्क दिक्क लागिसक्यो मलाई त। उसको कुरा सुन्दा लाग्दै थियो उसले धेरै पटक मायामा धोका खाएको रहेछ। निस्वार्थ मनले माया गर्दा पनि बुझेनन् उसका प्रेमिकाहरूले। हरू भनेको मतलब अहिलेसम्म भएका ती असफल प्रेमका केही पात्रहरू, उसको जीवनयात्रामा छोटो समय साथ दिएका केही यात्रीहरू। म पनि जानी नजानी आफ्नो विगतका पात्रहरूतर्फ धकेलिँदै थिएँ। मेरा जीवनकथाका केही प्रेमिल पात्रहरू। दाई भनेपछि झस्किएँ अनि सम्हालिएँ। भन्दै गयो, दाई, सबैको माया देखाउने, माया अभिव्यक्त गर्ने तरिका फरक हुन्छ, मेरो पनि भयो। उसको कुरा सुन्दा मलाई लाग्दै थियो ऊ एक आदर्श अनि सच्चा प्रेमी रहेछ। कसैलाई मन दिएपछि अरू केटीहरूतर्फ खासै ध्यान नै जाँदैन रे। भ्याएसम्म समय निकालेर आफ्नो मायालुसँग प्रेमिल पल बिताउन खोज्ने। भनिन्छ नि, माया निस्वार्थ हुनुपर्छ। आफूले माया गरेको जस्तै अर्कोबाट आश गर्नु हुँदैन। तर ऊ अलिक फरक सोचको रहेछ। उसको विचारमा यी कुराहरू भन्दा र सुन्दा मात्र राम्रा लाग्छन्। ऊ भन्छ, माया गरेपछि त्यहाँ ईर्ष्या, चाहना, जलन, रिस, झगडा हुनैपर्छ, अनि पो ती सबै कुराहरूमा माया लुकेको हुन्छ। यदि त्यस्तो भएन भने त्यो माया नै होइन जस्तो लाग्छ रे उसलाई। अनि म आफै घोत्लिन थाल्छु, सायद यस्तै यस्तै सोचले होला ऊ मायामा हार्दै आएको। अर्को दिन भन्न थाल्यो, दाई, मलाई कहिलेकाहीँ यस्तो लाग्छ, यदि यो मन भन्ने कुरा सागर भए मेरो मन त बाँड्दा बाँड्दै सुकिसक्थ्यो होला यार। कतिलाई दिनु यो एउटा मात्र मन पनि। गाउँघरको अल्लारे जीवनमा खोला नालातिर सुक्यो। 11-12 पढ्ने बेला किताबका पानाहरूमै कतै छुट्यो यो मन। कहिले कलेजमा चमेना घरका कुनातिर भोकै पर्यो। हुँदाहुँदै अफिसमा त्यहाँको क्याबिन प्रिन्टरतिरै अल्झियो। अब त रित्तिसक्यो जस्तो लाग्दैछ। कसैलाई यो रित्तिएको मन दिइहाले पनि आश लाग्नै छोड्यो। खुल्नै मन लाग्दैन, न धेरै बोल्न। यस्तो पनि प्रेम हुन्छ होला र दाइ? र फेरि भन्यो, धन्न बाआमा अनि आफन्तको लागि सायद भगवान्ले नै छुट्टै मन बनाइदिँदा रहेछन् क्यारे, यो चाहिँ कहिले नरित्तिने रहेछ। यस्तै यस्तै कुरा भन्थ्यो, म सुनिदिन्थेँ। अलिअलि भए पनि मन हल्का हुन्थ्यो कि उसको। कहिलेकाहीँ थोरै सम्झाउँथे पनि। कुरै कुरामा मैले यो बारे कथा लेख्छु भनी सोधेँ। उसले हुन्छ दाइ, तर मेरो नाम अनि म कता बस्छु नलेख्नु होला प्लिज। मैले स्वीकार्दै वचन दिएँ। त्यसपछि पुनः सोचमा डुबेँ। यो मान्छे लुजर हो कि यसलाई गुमाउनेहरू? ऊ कहाँ के गर्दैछ त्यो त भन्दिनँ म, तर यति कामना गर्छु कि उसलाई उसले खोजेको जस्तै मन दिने, माया गर्ने ऊ जस्तै लुजर चाँडै भेटोस्, अनि उसले पनि आफूलाई लुजर भन्न छोड्नेछ र आफ्नो नयाँ जितको कथा सुनाउनेछ।